गुड फ्राइडेको असल शुक्रबारको शुभकामना म दिन चाहन्छु। गुड फ्राइडे तपाईहरुलाई म एउटा एकैछिन ल। नमस्ते नमस्ते मेरो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आज गुड फ्राइडे असल शुक्रबारको म शुभकामना दिन चाहन्छु। अनि विशेष गरी है आज असल शुक्रबार गुड फ्राइडे भनेर आज वर्ल्डले मानिने गरिएको छ। अनि आजको दिन चाहिँ विशेष गरेर हाम्रो येशू ख्रिस्ट चाहिँ है कलवरी क्रुसमा उहाँ मर्नु भएको थियो। अनि उहाँ मर्नु भएको दिन पनि आज सारा संसारले चाहिँ किन चाहिँ गुड फ्राइडे भन्छ, किन चाहिँ असल शुक्रबार भन्छ भनेर है आज एउटा सानो एउटा सन्देशलाई, एउटा खुसीको सन्देशलाई म तपाईहरुको बीचमा लिएर आएको छु। अनि आज गुड फ्राइडेको दिन, असल शुक्रबारको दिन चाहिँ हाम्रो एकमात्र येशू ख्रिस्ट चाहिँ एउटा परमेश्वरको पुत्र मानव रूपमा यो संसारमा आउनुभयो। अनि हाम्रो पापहरू, अधर्म, हाम्रो अशुद्ध कुराहरूलाई है, अनि हाम्रो बोझहरूलाई, हाम्रो चिन्ता फिक्रीहरूलाई, सबै कुरोहरूलाई चाहिँ उहाँले आफ्नो शरीरमा लिएर कलवरी क्रुसमा बोक्नुभयो। अनि तपाईहरु सबैलाई थाहै छ येशू ख्रिस्टको चाहिँ हात अनि खुट्टामा काँटी ठोकिएको थियो, उहाँको शिरमा काँडाको मुकुट लागिएको थियो, अनि उहाँको कोखामा है यस्तो छातीमा भाला घोपिएको थियो। अनि उहाँलाई चाहिँ 53 कोराको चोट चाहिँ उहाँले हाम्रो निम्ति सहनु भएको थियो है। अनि आज विशेष गरी म तपाईहरुको माझमा एउटा सानो परमेश्वरको जीवित अनि पवित्र वचनलाई म लिएर आएको छु। अनि विशेष गरी आजको दिन चाहिँ म मेरो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एउटा छोटो सन्देश म तपाईहरुलाई दिन चाहन्छु। फर्स्ट अफ अल है तपाईहरुको बीचमा म हाम्रो पवित्र बाइबल मेरो अगाडि छ। अनि म रोमीको पुस्तकबाट म रोमीको 6:23 पदलाई म यहाँनिर पढ्नेछु। प्रभुको वचनमा यहाँ यसरी लेखिएको छ। रोमीको पुस्तक म 6:23 पदलाई म पढ्दछु। अनि यहाँनिर यसरी लेखिएको छ 23मा, किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ हाम्रा प्रभु येशू ख्रिस्टमा अनन्त जीवन हो। अनि हेर्नुहोस्, परमेश्वरले हामीलाई यस्तो सुन्दर तरिकाले बनाउनु भयो, सारा संसारलाई, ब्रह्माण्डलाई सृष्टि गर्नुभयो। तर जब मानव जातिको पाप बढ्दै गयो, जब मानव जातिको सोच विचारमा पापहरू आउँदै गयो, अधर्म भन्ने कुराहरू आउँदै गयो है, अनि त्यसको बादमा चाहिँ परमेश्वरले आफ्नो एकलौता पुत्र चाहिँ यस संसारलाई पठाइदिनु भयो, यो संसारमा दिनुभयो, ताकि हामी मानिस जातिले गरेको पापलाई, पापको ज्याला त मृत्यु हो, तर हामीले गरेको पापले चाहिँ हामीले मृत्यु पाउनु पर्ने है। तर परमेश्वरले आफ्नो एकलौता पुत्र येशू ख्रिस्टलाई चाहिँ यस कारण यो संसारमा पठाउनु भयो ताकि हामीले गरेको पापको ज्याला मृत्यु चाहिँ उहाँले भोग्नु परोस् है। हामीले खानुपर्ने कोराको चोट, हामीले खानुपर्ने त्यो एकदमै त्यो बोझहरू, चिन्ता फिक्रीको कुराहरू, सबै कुराहरूलाई चाहिँ येशू ख्रिस्टमा हाम्रो परमेश्वरले दिनुभयो है। अनि परमेश्वरको योजनामा नै येशू ख्रिस्ट चाहिँ मानव रूपी शरीरमा यस संसारमा आउनुभयो अनि कलवरी क्रुसमा चाहिँ उहाँ टाँगिनु भयो। अनि उहाँको मृत्युमा नै हामीले अनन्तको जीवनलाई पाएका छौँ प्रियजनहरू है। अनि यस समय म अबेर नगरिकन तपाईहरुको बीचमा म यशैयाको पुस्तकबाट म 53 अध्यायको म 4 देखिको 7 सम्मको पदलाई पढ्दछु। यहाँ पवित्र बाइबलमा यसरी लेखिएको छ, म 4 देखि तल पढ्छु। निश्चय उसले, येशू ख्रिस्टले हाम्रा दुःखहरू उठाएको छ र हाम्रै शोकहरू बोकेको छ, तरै पनि उहाँले उसलाई परमेश्वरद्वारा हिर्काइएको, पिटिएको र कष्ट पारिएको ठान्यौं। तर ऊ त हाम्रै अपराधहरूका निम्ति घायल भएको थियो, उसलाई हाम्रै अधर्महरूका निम्ति चोटै चोट पारिएको थियो, हाम्रै शान्तिका निम्ति ताडना ऊमाथि पर्यो र उसका कोराका चोटहरूद्वारा हामी निको भयौं। हामी सबैजनाले भेडाहरूले झैँ बाटो बिराएका छौँ, हामी हरेक आफ्नो बाटोतिर लागेका छौँ, तर परमप्रभुले हामी सबैको अधर्म उसैमाथि राखिदिनु भएको छ। ऊ थिचोमिचोमा पर्यो र उसलाई कष्ट दियो, तर पनि उसले आफ्ना मुख खोलेन। एउटा भेडाको पाठो झैँ ऊ मारिनका निम्ति ल्याइयो, अनि जसरी भेडा आफ्ना ऊन काट्नेहरूको सामु गुङ्गा रहन्छ, केही बोल्दैन, त्यसरी नै येशू ख्रिस्ट पनि चुप रहनुभयो, मुख खोल्नु भएन। अनि येशू ख्रिस्ट चाहिँ प्रियजनहरू यो संसारमा चाहिँ हाम्रो निम्ति नै आउनु भएको थियो अनि उहाँ चाहिँ हाम्रो निम्ति नै मर्नु भएको। हामी जब यूहन्नाको पुस्तक 3:16 पदलाई पढ्छौँ भने प्रभुको वचनले यसरी भन्छ है, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले एकमात्र पुत्र यस संसारमा दिनुभयो, ताकि उहाँलाई विश्वास गर्ने चाहिँ कोही नाश नहोस् तर अनन्तको जीवन पाओस्। अनि आज म यो सानो एउटा भिडियो मार्फत मेरो नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई आज विशेष गरी यो गुड फ्राइडेको दिन एउटा सुनौलो एउटा म अनन्त जीवनको सन्देश म तपाईहरुलाई दिन चाहन्छु। येशू ख्रिस्ट चाहिँ हाम्रो निम्ति आउनुभयो, हाम्रो निम्ति मर्नुभयो। अनि आज धेरैले भन्ने गर्छ है, इसाईहरू चाहिँ आज किन चाहिँ बढेर जाँदैछ, विश्वमा इसाईहरू किन यसरी बढेर जाँदैछ है। हामीले नेपाल देशमै हेऱ्यौँ भने धेरैभन्दा धेरै इसाईहरू आज भइराखेको छ है, इसाई पुरा बढेर गएको छ। अनि इसाई धर्म किन बढेको भन्दाखेरि चाहिँ इसाई चाहिँ धर्म भएको भए चाहिँ बढ्दैन थियो होला प्रियजनहरू, तर इसाई चाहिँ वास्तविकता र सत्यता भएको कारणले गर्दाखेरि आज बढेर गएको छ विश्वमा है। किनकि आजसम्म यो संसारमा मानिस रूपमा परमेश्वर आएर मरेको अनि मर्नुको बादमा स्वर्ग गएर फेरि यो संसारमा आएको चाहिँ अहिलेसम्म कुनै पनि धर्मशास्त्रमा कुनै पनि देवी र देवताको नाम चाहिँ छैन। तर आज म तपाईहरुलाई भन्न सक्छु, पवित्र बाइबलमा एउटा यस्तो नाम छ, येशू ख्रिस्ट, जो चाहिँ मानिसको रूपमा यो संसारमा आउनुभयो, मानिस जस्तै गरेर कलवरी क्रुसमा मर्नुभयो। उहाँ मर्दाखेरि रगत पनि बगेको थियो, पानी पनि बगेको थियो, अनि उहाँको प्राण पनि गएको थियो। उहाँ मानिस जस्तै भएर जन्मिनु भयो, मानिस जस्तै मर्नुभयो, अनि स्वर्ग गएर फेरि फर्केर पनि आउनुभयो। अनि आज पवित्र बाइबलमा हामीले नयाँ करारमा जति पनि शिक्षाहरू हामीले अनन्त जीवनको स्वर्गको कुराहरूलाई भेट्छौँ भने येशू ख्रिस्टले त्यो कुराहरू हामीलाई बताउनु भएको छ है। अनि येशू ख्रिस्टले यूहन्ना 14:6 यसरी भन्छ, बाटो, सत्य अनि जीवन चाहिँ म हो, म बाहेक चाहिँ कोही पनि स्वर्ग जान सक्दैन भनेर येशू ख्रिस्टले दाबी गर्नु भएको छ। किनकि उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ अनि उहाँ चाहिँ स्वयं मर्नु पनि भएको हो, अनि उहाँ चाहिँ स्वर्ग पनि जानु भएको, अनि स्वर्ग जाने बाटो, सत्य र जीवन देखाउनको लागि स्वर्गबाट फेरि पनि उहाँ यस संसारमा आउनु पनि भएको प्रियजनहरू। अनि यस समय म अबेर नगरिकन प्रेरितको पुस्तकबाट म 4 अध्यायको म 12 पदलाई म पढ्दछु। यहाँनिर यस्तो शक्तिशाली शब्दहरू लेखिएको छ। हामी प्रेरितको पुस्तक हामी 4 को हामी 12 पदलाई हामी पढ्नेछौँ। अनि यहाँ 12मा यसरी लेखिएको छ, न त अरू कसैमा मुक्ति छ, किनभने स्वर्गमुनि मानिसहरूको बीचमा अरू कुनै नाम दिएको छैन जसद्वारा हामीले मुक्ति पाउनु पर्दछ। अनि यहाँनिर पवित्र बाइबलमा हामी प्रेरितको पुस्तक 4:12 पदलाई पढ्छौँ भने चाहिँ स्वर्गभन्दा मुनि चाहिँ कुनै नामै दिएको छैन जुन नाममा चाहिँ मुक्ति र उद्धार छ। तर स्वर्गीय मुनि चाहिँ परमेश्वरले एउटै नाम दिनुभएको छ जुन नाम चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ। अनि येशू ख्रिस्टको नाउँमा चाहिँ हामीले उद्धार अनि हामीले मुक्ति पाउन सक्छौँ प्रियजनहरू है। अनि आज विशेष गरी मैले तपाईहरुको बीचमा एउटा छोटो एउटा सन्देशलाई, छोटो एउटा मेसेजलाई मैले तपाईहरुको बीचमा राखेको छु। आज है गुड फ्राइडे भनेर हामी भन्ने गर्छौँ, तर हामीले बुझ्दाखेरि त येशू ख्रिस्ट त मरेको दिन हो। अनि कुनै पनि मान्छे मर्छ भने त मान्छेले शोक मनाउँछ, दुःख मनाउँछ, आँसु झार्छ। तर आज किन चाहिँ येशू ख्रिस्टको मृत्यु चाहिँ आजको दिनमा गुड फ्राइडे भयो भन्दाखेरि चाहिँ येशू ख्रिस्टको मृत्यु चाहिँ हाम्रो लागि चाहिँ अनन्तको जीवन भयो। येशू ख्रिस्टको मृत्युमा नै हाम्रो चाहिँ जीवन भयो। किनकि येशू ख्रिस्ट मर्नु भएको होइन, येशू ख्रिस्ट चाहिँ बलिदान हुनुभएको। येशू ख्रिस्टले चाहिँ आफैलाई बलिदान गर्नुभएको हाम्रो लागि, हाम्रो पाप, हाम्रो अधर्म अनि हाम्रो छुटकारा अनि हाम्रो स्वतन्त्रताको लागि चाहिँ येशू ख्रिस्ट बलिदान हुनुभएको। That's why येशू ख्रिस्ट मर्दाखेरि पनि आज संसारले चाहिँ गुड फ्राइडे मनाइराखेको छ। किनकि जुन दिन येशू ख्रिस्ट मर्नुभयो त्यही दिन चाहिँ येशू ख्रिस्टले स्वर्गलाई जित्नुभयो। जुन दिन येशू ख्रिस्ट कलवरी क्रुसमा मर्नुभयो त्यही दिन चाहिँ हाम्रो लागि येशू ख्रिस्टले अनन्तको बाटो, जीवन र सत्यको कुरा हामीलाई दिन सक्नुभयो। येशू ख्रिस्ट जुन दिन मर्नुभयो त्यही दिन चाहिँ येशू ख्रिस्टको त्यो रगतद्वारा हामी पनि शुद्ध पार्न सक्यौँ, हामी पनि शुद्ध हुन सक्यौँ, हामी पनि अनन्तको जीवनलाई हामीले पाउन सक्यौँ प्रियजनहरू। अनि आजको दिन चाहिँ विशेष गरी धेरै महत्त्वपूर्ण दिनहरू छ। हामी जतिले पनि प्रभुलाई पाएका, चिनेका, बुझेका छौँ, हामी ब्लेसेड छौँ, हामी आशिषित छौँ, हामीले अनन्तको जीवनलाई, बाटो, सत्यलाई बुझेका छौँ, पाएका छौँ। अनि जति पनि जना मेरो नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरूले आज गुड फ्राइडेको दिनलाई बुझ्नु भएको छैन भने तपाईँहरूले यो गुड फ्राइडेको दिनलाई अवश्य तपाईँले बुझ्नुहोस्, किनकि येशू ख्रीष्ट मर्नुमा नै हाम्रो जीवनको कुराहरू छ। येशू ख्रीष्ट कलवरी क्रुसमा मर्नुमा नै हामीले चाहिँ अनन्तको जीवन पाउने कुराहरू छ। येशू ख्रीष्टको रगत बग्नुमा नै हाम्रो पापहरू पखालिने कुराहरू तपाईँले बुझ्नु सक्नुहुन्छ। अनि आज यो छोटो एउटा सन्देशलाई, छोटो एउटा मेसेजलाई तपाईँहरूकोमा बिचमा म राख्दै फेरि पनि तपाईँहरू सबैसँग म बिदा लिँदछु है। येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा जय मसीह, नमस्ते। परमेश्वरलाई महिमा अनि प्रशंसा भएको होस्।